कहिले सपनामा म के बन्न सक्छु होला भनेर सोच्नु भएको छ? पक्का पनि जीवनमा केही सोच उद्देश्य त अवश्य बनाउनु भएको नै होला। विवाहित मानिस हुनुहुन्छ भने राम्रो घर, सम्पत्ति, नामको चाहना राख्नु भएको होला। अविवाहित हुनुहुन्छ भने सम्पत्तिसँगै राम्रो श्रीमान श्रीमतीको पर्खाइमा हुनुहुन्छ होला। हरेकको जीवनमा केही न केही सपना हुन्छ। हो, त्यही सपना पुरा कसरी गर्न सकिन्छ त? आज हामी त्यो बारेमा जान्नेछौँ। जीवनमा केही महत्त्वपूर्ण काम गर्नको लागि हामीले तपाईँको व्यक्तित्व विकास होस् भनेर धेरै पुस्तक सारांशको रूपमा प्रस्तुत गरिसकेका छौँ। यसै क्रममा आज हामीले एज अ म्यान थिङ्केथको समरी राख्दैछौँ, जसलाई जेम्स एलनले लेखेका हुन्। यो विश्वचर्चित सर्वाधिक बिक्री भएको पुस्तक हो। मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तीमध्ये तपाईँ एकजना हुनुहुन्छ। हुन्छ, सुरु गरौँ एज अ म्यान थिङ्केथको समरी। नम्बर 1 मा छ, तपाईँको विचार तपाईँको भाग्य निर्माता हो। तपाईँ आफूलाई कस्तो बनाउने भन्ने कुरा तपाईँको सोचमा भर पर्छ। तपाईँ जे सोच्नुहुन्छ तपाईँलाई थाहै नदिई तपाईँको मस्तिष्कले त्यही गर्न प्रेरित गर्दछ। यदि तपाईँ सकारात्मक सोच्नुहुन्छ भने तपाईँको मस्तिष्कले तपाईँलाई सकारात्मक कुराहरू गर्न प्रेरित गर्दछ। नकारात्मक सोचाइले तपाईँलाई नकारात्मकतिर आकर्षित गराउँदछ। तपाईँको सोच तपाईँको सफलताको बिउ जस्तै हो र तपाईँ जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै खालको बिरुवा उम्रन्छ। यानि कि तपाईँमा जस्तो सोच आउँछ तपाईँको चरित्र त्यस्तै बन्दै जान्छ। तपाईँलाई एउटा उदाहरण सुनाउँछौँ। जोन एक गरिब परिवारको केटा थिए। उनका बुबा सधैँ रक्सी मात्र पिउँथे। आमा सधैँ प्रत्येक कुरामा रिसाउने गर्थिन्। यस्तो परिवारमा हुर्केको जोनमा कहिले पनि सकारात्मक सोचको विकास हुन पाएन, जसले उनलाई खराब चरित्रको रूपमा प्रस्तुत गरायो। उनी सानैदेखि साथीहरूलाई पिट्ने, दादागिरी देखाउने जस्ता काम गर्थे। जब उनी ठुलो भए ड्रग्स र नसामा फस्न थाले र चोरी पनि गर्न थाले। उनको सोच नै कसरी चोर्ने, कसलाई कुट्ने भन्ने मात्र हुन्थ्यो। यसरी दिनहरू बित्दै जाँदा बिस्तारै उनी आफ्नो जीवनदेखि दुखी हुन थाले। उनलाई अब आफ्नै जीवनदेखि वाक्क लाग्न थालिसकेको थियो। उनको दिमागमा एक दिन अब म बदलिनुपर्छ भन्ने सोच आयो। उनले सोचे, अब म बदलिन्छु, साथी बनाउँछु, परिवार बनाउँछु। यो सोचसँगै उनले बिस्तारै आफ्ना खराब बानीहरू हटाउँदै गए। यस्तै सकारात्मक सोच राखेर उनले बिस्तारै आफूलाई बदल्न थाले। हो, जोनले जस्तै तपाईँ पनि आफ्नो जीवनलाई बदल्न सक्नुहुन्छ। जसरी जोनले आफूलाई बदल्न प्रत्येक पल सकारात्मक सोचे, त्यसरी नै तपाईँ पनि आफ्नो जीवनलाई पहिलाभन्दा राम्रो बनाउन चाहनुहुन्छ भने नकारात्मक विचारलाई मस्तिष्कमा ल्याउँदै नल्याउनुहोस्। सकारात्मक मात्र सोच्नुहोस्, जसले तपाईँलाई सकारात्मक काम गर्न प्रेरित गर्दछ। नम्बर 2, आफूलाई बदल्नको लागि कदम चाल्नुहोस्। हामीमध्ये कतिपय मानिसहरू आफ्नो जीवनमा हुने असफलताको लागि अरूलाई दोष दिन्छौँ वा आफ्नो भाग्यलाई धिक्कार्छौँ। यस्ता मानिसलाई रियाक्टिभ मानिस भनिन्छ। यस्ता खालका मानिसहरू सानो कुरामा चित्त दुखाउँछन् र साना कुरामा चिन्तित हुन्छन्। अर्कोतर्फ हुन्छन् एक्टिभ अर्थात् प्रोएक्टिभ मानिस, जसले कुनै पनि बाहिरी नकारात्मक कुरामा ध्यान दिँदैनन्, समस्यालाई सोचेर चिन्तित बन्दैनन्, जो सधैँ शान्त आरामसँग सोच्दछन्, जसले गर्दा उनीहरू सधैँ सफल बन्न पुग्छन्। तपाईँको आफ्नो विचार र निर्णयले नै तपाईँको सफलता र असफलतालाई निर्धारण गरेको हुन्छ। अर्को कुरा, तपाईँको सही सोच विचार निर्णयले मात्र पनि तपाईँ सफल हुन सक्नुहुन्न। यसको लागि तपाईँले मेहनत गर्नुपर्छ। तपाईँ सफल बन्नको लागि परिस्थिति अनुसार सोच्न र आफूलाई परिस्थिति अनुसार बदल्न जरुरी हुन्छ। बब एक धनी बिजनेसम्यान थिए। उनको शरीर ज्यादै मोटो र तौल बढी भएकोले उनी एकदमै चिन्तित हुन्थे। उनी डाक्टर कहाँ उपचार गर्न गए र डाक्टरलाई आफूलाई ठिक गराए बापत जति पनि रकम तिर्न तयार छु भने। तर बबको एउटा खराब बानी थियो। उनी जतिखेर पनि खान मात्रै चाहन्थे र छिट्टै आफ्नो तौल घटाउन पनि चाहन्थे। तर बबले आफूलाई कहिल्यै पनि नियन्त्रण गर्न सकेनन् र आफ्नो वजनलाई पनि नियन्त्रण गर्न सकेनन्। यही कारणले उनले आफ्नो वजनलाई नियन्त्रण पनि गर्न सकेनन्। यहाँ बबले उनी ठिक हुन चाहेको कुरा सोच्न त सोचे, तर परिस्थिति अनुसार उनले कुनै पनि कदम चालेनन्। तपाईँ पनि अरू जस्तै आफ्नो जीवनमा सफलता, खुसी, माया वा राम्रो स्वास्थ्य चाहनुहुन्छ भने यसको लागि तपाईँले बबले जस्तो सोचेर मात्र पुग्दैन। तपाईँले परिस्थिति अनुसार आफूलाई बदल्न र र केही कुरा त्याग्न सक्नुपर्छ र सोचेको कुरा व्यवहारमा लागू गर्नुपर्छ। नम्बर 3, तपाईँको सोचले तपाईँको स्वास्थ्य अवस्था निर्माण हुन्छ। तपाईँको नकारात्मक सोचले तपाईँको शरीरलाई बिस्तारै खोक्रो बनाइदिन्छ, तर त्यही ठाउँमा तपाईँले सकारात्मक सोच्नुभयो भने सकारात्मक सोचले तपाईँका कठिनाइहरू, समस्या सबलाई समाधान गर्दै लैजान्छ र तपाईँ सेल्फ मोटिभेट हुनुहुन्छ। यदि तपाईँ कुनै रोगको बारेमा सोचेर तपाईँलाई त्यस्तो रोग नलागोस् भनेर पिर गर्नुहुन्छ वा त्यस्तो रोग लागेमा के गरौँला भन्ने सोच्नुहुन्छ भने तपाईँलाई त्यही रोग लाग्ला नलाग्ला, तर तपाईँ अरू रोगबाट ग्रसित हुन पुग्नुहुन्छ। यस्ता नकारात्मक सोचले तपाईँको रोग प्रतिरोधात्मक क्षमतालाई कमजोर बनाउँछ। तपाईँमा रहेको रिस, डहा, लोभ, लालच, बेइमानी, छलकपट जस्ता विचारहरू आजैदेखि त्यागिदिनुहोस्। आफ्नो मनलाई माया, खुसी, सहानुभूति जस्ता विचारले भर्नुहोस्, जसले तपाईँको शरीरमा बेग्लै चमक आउनेछ। तपाईँ जस्तोसुकै रोग वा शारीरिक समस्यालाई सजिलै पराजित गर्न सक्नुहुनेछ। एउटा उदाहरण छ, एउटा 80 वर्षकी वृद्ध थिइन् जसको अनुहार भर्खरकी युवतीको जस्तो कलिलो र चम्किलो थियो। कारण थियो उनी सधैँ सकारात्मक मात्र सोच्थिन्। उनको मनमा कसैप्रति डाहा वा रिस थिएन। अर्कोतर्फ एक 35 वर्षकी युवती थिइन् जसले सधैँ चिन्ता मात्र गरिरहन्थिन्। अरूको डाहा र आफू असफल भएको कारण अरूलाई मात्र दोष दिन्थिन्। उनी 60 वर्षको वृद्ध जस्तै देखिन्थिन्। तपाईँ यीमध्ये कस्तो बन्न चाहनुहुन्छ भन्ने कुरा तपाईँको सोचमा निर्भर रहन्छ। नम्बर 4, जीवनमा उद्देश्य हुनाले हरेक समस्या मुक्त बन्न सकिन्छ। कुनै उद्देश्य बिनाको विचार वा सोचाइ समुद्रमा तैरिएको काठको मुढा जस्तै हो। यस्तो सोच जसरी छाल आउँदा काठको मुढा मोडिन्छ, त्यसरी नै केही समस्या वा चुनौती आउँदा अर्कोतर्फ मोडिन पुग्छ। त्यसैले तपाईँको जीवनमा एउटा पक्का उद्देश्य हुनु जरुरी हुन्छ र त्यही उद्देश्य अनुरूप तपाईँले सोच बनाउनु भयो भने मात्र तपाईँ सफल हुनुहुन्छ। जब तपाईँसँग एउटा निश्चित उद्देश्य हुन्छ तब मात्र तपाईँ लगातार अघि बढ्न सक्नुहुन्छ। तपाईँसँग निश्चित उद्देश्य भयो भने तपाईँमा आइपर्ने जस्तोसुकै चुनौती वा खराब परिस्थितिलाई पनि सहजै सामना गर्न सक्नुहुनेछ र आफ्नो उद्देश्यको बारेमा निरन्तर सोच्न सक्नुहुन्छ। जुन मानिससँग निश्चित उद्देश्य हुन्छ उसँग शक्ति पनि हुन्छ। आफ्नो उद्देश्यमा पक्का भएको मानिस आफूले चाहेको कुरा सजिलै हासिल गर्न सक्छन्। त्यस्ता मानिस समुद्रको ठुलो जहाज जस्तै हुन् जो बीचमा जस्तोसुकै आँधी तुफान आए पनि तोकिएको ठाउँमा अवश्य पुग्दछन्। नम्बर 5 छ, सफल बन्न सफल व्यवहार अपनाउनुहोस्। कसैको पनि जीवनमा सफलता र असफलता भनेको उसको सोचको नतिजा हो। तपाईँले तपाईँको जीवनमा चाहेको कुरा पाउन वा एचिभ गर्न तपाईँमा सकारात्मक सोच हुनु आवश्यक हुन्छ। तपाईँ तब मात्र सफल हुन पुग्नुहुन्छ जब तपाईँ आफैमा सेल्फ डिपेन्डेन्ट अर्थात् आत्मनिर्भर हुनुहुन्छ। आफ्नो उद्देश्य प्राप्त गर्न तपाईँ अरू कोही दोस्रोमा भर नपर्नुहोस्। एउटा मानिसले तब मात्र आफ्नो गोल एचिभ गर्न सक्छ जब ऊ आफू र आफ्नो उद्देश्यमा विश्वास गर्दछ। उसमा सधैँ सकारात्मक सोच आउनु जरुरी हुन्छ। गलत विचार, लोभ, लालच, रेस, डाहा इत्यादि गर्ने मानिसले कहिल्यै पनि जीवनमा चाहेको कुरा एचिभ गर्न सक्दैन वा प्राप्त गर्न सक्दैन। यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने तपाईँ आफ्नो मनलाई सेल्फिस विचार र घमण्डले फोहोर नगर्नुहोस्। आफ्नो मन र मस्तिष्कलाई सधैँ गोलप्रति केन्द्रित राख्नुहोस्। याद गर्नुहोस् कि सकारात्मक सोच र विचारले नै सधैँ तपाईँलाई सफलतातर्फ अगाडि बढाउँदछ। तपाईँको सफलता पूर्ण रूपमा तपाईँमा नै निर्भर रहन्छ। तपाईँको विचार अनुसार कर्म गर्नुहोस्। जब कसैले राम्रो र सुन्दर सोच्दछ, आफूमा सधैँ राम्रो सकारात्मक विचार ल्याउँदछ, उसले त्यसलाई वास्तविकतामा पनि बदलिदिन्छ। भनिन्छ नि, तपाईँ जे सोच्न सक्नुहुन्छ त्यो तपाईँ पक्कै पनि गर्न सक्नुहुन्छ। उदाहरणको लागि कोलम्बसले एउटा सुन्दर सोचबाट एउटा यस्तो दुनियाँको खोज गरेका थिए जहाँ न कोही गएको थियो र न कसैलाई बस्ती बसाउन सकिन्छ भन्ने विश्वास नै थियो, जुन दुनियाँ अहिले अमेरिका भनेर चिनिन्छ। तपाईँ आफ्नो सपना विचारको सम्मान गर्न सिक्नुहोस्। आफ्नो सपना र विचारलाई मनमा लिइराख्नुहोस्, जुन एक दिन वास्तविकतामा अवश्य बदलिनेछ। तपाईँको सोच, तपाईँको लक्ष्यप्रतिको निरन्तर अभ्यास अनि तपाईँको सपनाप्रतिको मायाले नै तपाईँलाई सफलतातर्फ डोर्याएर लैजानेछ। नम्बर 7, शान्त र सन्तुलित रहनुहोस्। तपाईँ तपाईँको जीवनमा सफल बन्न स्थिर वा शान्त हुनु जरुरी हुन्छ।
एक शान्त व्यक्तिलाई यो दुनियाँको बारेमा राम्रोसँग थाहा हुन्छ। जो मानिस शान्त हुन्छ उसले आफूलाई जस्तोसुकै परिस्थितिमा पनि सम्हाल्न जानेको हुन्छ। एउटा उदाहरण हेरौँ। पल, जसको एउटा सानो पसल थियो। उसको पसल सानो भए पनि पल निकै राम्रो आम्दानी गरिरहेको थियो, किनकि ऊ सधैँ शान्त रहन्थ्यो। सानोतिनो असफलता वा चुनौतीहरू आइपर्दा पनि ऊ चिन्ता गर्नुको सट्टा शान्त भएर समाधानतर्फ लाग्ने गर्थ्यो। उसका सेल्सम्यान र ग्राहकहरूले पनि उसलाई एकदमै मन पराउँथे, किनकि ऊ उनीहरूसँग कहिल्यै पनि झर्केर वा रिसाएर कुरा गर्दैनथ्यो, जसले गर्दा उसको बिजनेस बढ्दै गइरहेको थियो र ऊ सफल भइरहेको थियो। याद राख्नुहोस्, शान्ति नै शक्ति हो। आत्मनियन्त्रण वा सेल्फ कन्ट्रोल तागत हो र तपाईँको सोच र विचार नै तपाईँको वास्तविक जित हो, जसले तपाईँलाई जीवनमा सफल बनाउँदछ। हामी यस समरीको अन्त्यमा आइपुगेका छौँ। भिडियो सकिनु पूर्व हामीले सिकेका कुराहरूलाई एकपटक रिभिजन गरौँ। नम्बर 1 मा थियो, तपाईँको विचार तपाईँको भाग्य निर्माता हो। तपाईँ आफूलाई कस्तो बनाउने भन्ने कुरा तपाईँको सोचमा भर पर्दछ। मतलब तपाईँ जे सोच्नुहुन्छ तपाईँलाई थाहै नदिई तपाईँको मस्तिष्कले त्यही गर्न प्रेरित गर्दछ। नम्बर 2 मा थियो, आफूलाई बदल्नको लागि कदम चाल्नुहोस्। सफल बन्न सोचेर मात्र हुँदैन, तपाईँले परिस्थिति अनुसार आफूलाई बदल्न र केही कुरा त्याग्न सक्नुपर्छ र सोचेको कुरा व्यवहारमा लागू गर्नुपर्दछ। नम्बर 3 मा थियो, तपाईँको सोचले तपाईँको स्वास्थ्य अवस्था निर्माण हुन्छ। तपाईँको शरीर, तपाईँको स्वास्थ्य अवस्था पनि तपाईँको सोचाइमा नै निर्भर रहन्छ। तपाईँको नकारात्मक सोचले तपाईँको शरीरलाई बिस्तारै खोक्रो बनाइदिन्छ, तर त्यही ठाउँमा तपाईँले सकारात्मक सोच्नुभयो भने सकारात्मक सोचाइले तपाईँका कठिनाइहरू, समस्या आदिलाई समाधान गर्दछ र तपाईँलाई सेल्फ मोटिभेट प्रदान गर्दछ। नम्बर 4 मा थियो, जीवनमा उद्देश्य हुनाले हरेक समस्या मुक्त बन्न सकिन्छ। जुन मानिससँग निश्चित उद्देश्य हुन्छ उसँग शक्ति पनि हुन्छ। आफ्नो उद्देश्यमा पक्का भएको मानिस आफूले चाहेको कुरा सजिलै हासिल गर्न सक्दछन्। नम्बर 5 मा थियो, सफल बन्न सफल व्यवहार अपनाउनुहोस्। यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने तपाईँ आफ्नो मनलाई सेल्फिस विचार र घमण्डले फोहोर नगर्नुहोस्। आफ्नो मन र मस्तिष्कलाई सधैँ गोलप्रति केन्द्रित गर्नुहोस्। नम्बर 6 मा थियो, तपाईँको विचार अनुसार कर्म गर्नुहोस्। तपाईँको सोच, तपाईँको लक्ष्यप्रतिको निरन्तर अभ्यास अनि तपाईँको सपनाप्रतिको मायाले नै तपाईँलाई सफलतातर्फ डोर्याएर लैजान्छ। नम्बर 7 मा थियो, शान्त र सन्तुलित रहनुहोस्। याद राख्नुहोस्, शान्ति नै शक्ति हो। आत्मनियन्त्रण वा सेल्फ कन्ट्रोल तागत हो र तपाईँको सोच र विचार नै तपाईँको वास्तविक जित हो, जसले तपाईँलाई जीवनमा सफल बनाउँदछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँलाई यो भिडियोले सफल बन्न मद्दत पुर्याउनेछ र तपाईँलाई शान्त रहन पनि मद्दत गर्नेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो र अर्को कुन पुस्तकको सारांश तपाईँलाई देख्न सुन्न मन छ कमेन्ट गर्नुहोला। तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।